हेलो गाइस, सबैजनालाई जय मसीह, नमस्कार। हाम्रो बाइबलले भन्दछ, भेडाको अथवा बाख्राको बथान पछि पछि हिँड्दछ अनि उसको मालिकलाई चिन्दछ र भेडा अथवा बाख्रा उसको मालिकलाई चिनेर पछि पछि जाँदछ भनेर लेखिएको छ। यो साँच्चीकै त्यत्तिकै भनिएको होइन रहेछ। प्रभुलाई धन्यवाद भएको होस्। कति धेरै रहेछ अनि ठुलो ठुलो जति बेचेँ भन्नुभएको छ। अनि हेर्नुहोस् त कति मजाले आफ्नो मालिकलाई चिनेर पछि पछि हिँडिराखेको छ। यो अहिले म दाइलाई सोध्ने छु, यो बाख्रा अनि कतातिर लगेर जान खोज्नु भएको छ। म यो बाख्राको अथवा भेडा खसीको धनीलाई म सोध्ने छु है गाइज। सबैजनाले हेरिदिनु होला, लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। हालेलुया। प्रभुका आशिष कति धेरै छ। दाइ पख्नुहोस् त, हजुरको बाख्रा देखेर मलाई कस्तो भिडियो लिन मन लाग्यो। अनि हेर्नु न कति मजाले चरेको त हिँडेको, तपाईँ चाहिँ अघि अघि हिँड्नु भएको छ। दाइ तपाईँको नाम चाहिँ के हो?
कुलमान तामाङ हो।
कुलमान तामाङ। आहा, कुलमान घिसिङको नाम सुन्नु भएको छ? उहाँ चाहिँ एउटा नाम चलेको व्यक्ति हुनुहुन्छ नि बत्तीको।
हजुर हजुर, हाम्रो ज्वाइँ पर्छ।
ज्वाइँ पो हो उहाँ?
हजुर
उहाँ त उता सिन्धुपाल्चोकको, तपाईँ त यता धादिङमा हुनुहुन्छ त, कसरी ज्वाइँ पऱ्यो त?
हजुर हजुर। अब हाम्रो गाउँको दाइको छोरी, बुढीमान तामाङको छोरी बिहा गरेको।
ए भनेपछि ए अह कस्तो अचम्म त। ज्वाइँको नाम पनि कुलमान, ससुराको नाम पनि कुलमान।
हजुर हजुर,
उहाँको चाहिँ घिसिङ। तपाईँ चाहिँ कुन थरको हो नि?
हामी त दोङ पर्छ।
दोङ। ल दाइ धन्यवाद तपाईँलाई धेरै धेरै। म यो भिडियो चाहिँ युट्युबमा हाल्नेछु, अनि गाह्रो नमान्नु है, मैले यो भिडियो हाल्दा केही फरक त पर्दैन नि।
हुन्छ, पर्दैन। ल।
प्रभुलाई धन्यवाद भएको होस्। यो माथिको डाँडा चाहिँ यो सूर्यलाइन पाराको भ्युटारको हो। यो चाहिँ अब यहाँ यो अब म योभन्दा अलिकति उता गएपछि चाहिँ धादिङ लागेको छ, धादिङ जिल्ला हो। यो दाइ पनि कुलमान भनेर नाम बताउनु भयो। हाम्रो चाहिँ यहाँ तुवालो देखिएको चाहिँ धार्के पर्छ।